Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस आज जन्मदिन मनाउँदै। सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धर तरकारी खेती गर्दै। नायिका सुपुष्पा भट्टलाई नायक पल्सासँग चलचित्रमा अभिनय गर्ने रहर। नेपाली चलचित्रका प्राविधिकलाई महानायक राय समालको आर्थिक सहयोग। निर्माता प्रदीप कुमार उदय भन्छन्, सम्पूर्ण व्यवसाय खुलिसकेको अवस्थामा सिनेमा हललाई बन्द गर्नु चलचित्रकर्मीहरूप्रति अन्याय भएको। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट विभिन्न कलाकर्मीलाई विभूषित गरिने। चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुसको आज जन्मदिन परेको छ। टेलिभिजन कार्यक्रम मेरी बासैमा धुर्मुसको भूमिकामा प्रस्तुत भएपछि चर्चामा आएका कलाकार सीताराम कटेल धुर्मुस पछिल्लो समय कलाकारिताको साथसाथै सामाजिक कार्यमा पनि अग्रसर हुँदै आएका छन्। 2072 सालमा नेपालमा गएको महाविनाशकारी भूकम्पपछि सामाजिक कार्यमा जुटेका धुर्मुसले काभ्रेको डाँडागाउँ, महोत्तरीको बर्दिवास स्थित मुसहर बस्ती, सिन्धुपाल्चोकको गिरान चौरमा एकीकृत नमुना बस्ती निर्माण गरी भूकम्पबाट र बाढीबाट घरबार विहीन भएकाहरूलाई घर हस्तान्तरण गरिसकेका छन्। उनी यतिबेला चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि लागि परिरहेका छन्। सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लाको नेचा बेतगारी गाविसमा बुबा बोगराज कटेल र आमा कमला कटेलको जेठो छोराको रूपमा विक्रम सम्वत 2040 साल आश्विन 4 गते जन्मेका कलाकार कटेलले मेरी बासैमा अभिनय गर्नु अगाडि हिजो आजका कुरा, गीताञ्जली, तितो सत्य टेलिफिल्महरूमा अभिनय गरिसकेका थिए। कलाकार सीतारामले मेरी बासैमा अभिनय गरेको धुर्मुस पात्रको साथसाथै खड्काजी, मुस्कान पासा, केपी ओलीको नक्कली रूप, खडानन्द लगायत 2 दर्जन भूमिकाहरूले दर्शकहरूको मन जित्न सफल भएको थियो। चलचित्र 6 एकान्त 6, वडा नम्बर 6 लगायतका हिट चलचित्रमा पनि अभिनय गरेका कटेलले चलचित्र सिन्टी भाइरसको निर्माण गरेका छन्। मेरी बासैकै जोडी कुञ्जना घिमिरे सुन्तलीसँग वैवाहिक बन्धनमा बाँधिएका धुर्मुसको एक छोरी सुबिहानी छिन्। आफ्नो हास्य कलाकारिता र सामाजिक कार्यबाट सबैको मन जित्न सफल भएका चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुसलाई जन्मदिनको अवसरमा बीएमएचडी मनोरञ्जन समाचारको तर्फबाट हार्दिक शुभकामना। नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका हुन् करिश्मा मानन्धर। 14 वर्षको कलिलो उमेरमै निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानमा अभिनय गरेर नेपाली रजतपटमा डेब्यू गरेकी नायिका करिश्माले दर्जनौंको सङ्ख्यामा नेपाली चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। अभिनय कला र आफ्नो सुन्दरताबाट लाखौं दर्शकहरूलाई मोहित पार्न सफल भएकी नायिका करिश्माको दोस्रो चलचित्र भने निर्देशक शम्भु प्रधान निर्देशित चलचित्र मायालु रहेको छ। त्यसपछि चलचित्र कस्तुरी, भाउजू, मनोकामना, अल्लारे, बसन्ती, ढोकढोकी, साथी, प्रतिज्ञा, जिन्दगानी, सौता लगायतका दर्जनौं सम्झना लायकका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। नायिका करिश्माले निर्मात्री बनेर निर्माण गरेको चलचित्र ढोकढोकी र बाबु साहेब रहेको छ। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएकी नायिका करिश्मा मानन्धर पछिल्लो समय भने राजनीतिक र सामाजिक कार्यमा लाग्दै आएकी छिन्। यसै क्रममा उनी नायिका करिश्मा मानन्धरले ललितपुरमा फार्म हाउस खोलेर तरकारी खेती सुरु गरेकी छिन्। नायिका करिश्माको फार्म हाउसमा माछा पोखरीसहित विभिन्न जातका तरकारी पाइन्छ। 2 वर्ष अघिदेखि खेती सुरु गरेकी नायिका करिश्माले अघिल्ला वर्ष धान खेती गरे पनि धान खेतीबाट खासै राम्रो आम्दानी नभएपछि उनले तरकारी खेती सुरु गरेकी बताएकी छिन्। गोदावरी बस्दै आएकी नायिका करिश्माको घर पनि फार्म हाउस जस्तै रहेको छ। करिश्माको घरमा अम्बा, आरू, हलुवाबेत, जामुन लगायतका फलफुलका बोट बिरुवा रहेका छन् भने उनले घरमै केही लोकल कुखुरा पनि पालेकी छिन्। नेपाली कथानक चलचित्र रणवीर, छ माया छ पकै, चपली हाइट 3 जस्ता चलचित्रहरूमा अभिनय गरेर चर्चामा आएकी नायिका हुन् नायिका सुपुष्पा भट्ट। चलचित्र रणवीर र छ माया छ पकैमा काम गरेर सफलता बटुलिसकेकी नायिका सुपुष्पा भट्ट अभिनीत चलचित्र चपली हाइट 3 भने प्रदर्शनको पर्खाइमा रहेको छ, जुन चलचित्रको प्रदर्शन लकडाउनका कारण अनिश्चित बन्न पुगेको छ।
यसै क्रममा विगत 6 महिनादेखि लकडाउनका कारण घरभित्र रहँदै आएकी नायिका भट्ट नायक पल शाहसँग एक गीतको म्युजिक भिडियोमा देखिएकी छिन्। निकेश खड्का निर्देशित उक्त म्युजिक भिडियोमा नायिका सुपुष्पा भट्ट र नायक पल शाहको जोडीलाई दर्शकहरूले निकै रुचाइरहेका छन्। लकडाउन अघि एक चलचित्र साइन गरेर बसेकी र अभिनेता अनमोल केसीसँग एक कम्पनीको विज्ञापनमा स्क्रिन सेयर गरेकी नायिका सुपुष्पा भट्ट र नायक पल शाह अभिनीत हिँड्दा हिँड्दै बोल रहेको गीतको म्युजिक भिडियोमा सुप्रिया शर्माको स्वर रहेको छ। गीतमा अम्बिका शर्माको शब्द छ भने अर्जुन पोखरेलको सङ्गीत रहेको छ। यसै क्रममा नेपाली चलचित्र र म्युजिक भिडियोमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका नायक पल शाहसँग पहिलो पटक काम गर्न पाएकोमा खुसी व्यक्त गरेकी नायिका सुपुष्पाले नायक पल शाहसँग चलचित्रमा पनि स्क्रिन सेयर गर्ने इच्छा रहेको बताएकी छिन्। नेपाली कथानक चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गरी नेपाली चलचित्रको बजारमा महानायकको उपाधि पाउन सफल अभिनेता राजेश हमालले हाल विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोना भाइरसबाट प्रभावित नेपाली चलचित्रका प्राविधिकहरूलाई आर्थिक सहयोग गरेका छन्। नेपाली चलचित्रको बजारमा लामो समयसम्म एक छत्र राज गर्न सफल भई नेपाल चलचित्र प्राविधिक सङ्घबाट महानायकको उपाधि पाएका अभिनेता राजेश हमालले शनिबार डिल्ली बजार स्थित विजय स्मारक विद्यालयमा कोरोनाका कारण दैनिक जीवनयापन गर्न समस्या भएका 113 जना प्राविधिकहरूलाई प्रति व्यक्ति 5,000को दरले आर्थिक सहयोग हस्तान्तरण गरेका हुन्। कोरोनाका कारण जीवनयापन गर्न समस्या भएको अवस्थामा अभिनेता हमालबाट प्राप्त सहयोगले ठूलो राहत मिलेको बताएका प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले अभिनेता राजेश हमालले 113 जना प्राविधिकलाई 5,65,000 सहयोग गरेको जानकारी दिएका छन्। चलचित्र प्राविधिकलाई नेपाली चलचित्रको मेरुदण्ड बताएका अभिनेता हमालले प्राविधिकहरू पर्दा पछाडि बसेर काम गर्नुहुन्छ, कलाकारहरू पर्दा अगाडि देखिएर नाम कमाउँछौँ। प्राविधिकहरूको जनशक्तिलाई कसैले देख्दैन, तर हामी कलाकार उहाँहरूकै भुइँ चढेर नाम कमाउँछौँ बताएका छन्। अभिनेता हमालले कोरोनाका कारण सिर्जना भएको असामान्य परिस्थितिमा प्राविधिकहरूलाई ठूलो प्रभाव परेको पनि बताएका छन्। साथै आफूले गरेको सहयोग ठूलो नभए पनि केही दिन जीवन चलाउन सहज हुने उनले बताएका छन्। हमालले कोरोनाका कारण परिस्थिति अनुकूल नहुँदा आफूले चाहे जति सहयोग प्राविधिकहरूलाई गर्न नसकेको पनि बताएका छन्। त्यस्तै उनले यो आफ्नो सानो प्रयास रहेको र कोरोनाले सिर्जना गरेको स्थिति सामान्य नभएको अवस्थामा प्राविधिकहरूलाई अरू पनि सहयोग गर्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। चलचित्र सङ्घका निवर्तमान अध्यक्ष हल व्यवसायी एवं निर्माता प्रदीप कुमार उदयले सम्पूर्ण व्यवसाय खुलिसकेको अवस्थामा सिनेमा हललाई बन्द गर्नु चलचित्रकर्मीहरूप्रति अन्याय भएको बताएका छन्। 50% यात्रु राखेर सार्वजनिक सवारी चलाउन दिइएको छ। हामी पनि 50% दर्शक राखेर सुरक्षा सतर्कताका साथ सिनेमा हल चलाउन सक्छौँ, उनी भन्छन्, तर हामीलाई हल चलाउन अनुमति दिएन। सरकारले असोज 1 गते बिहिबारदेखि लामो दूरीका सवारी साधनसँगै होटल तथा रेस्टुरेन्ट, आन्तरिक हवाई उडान खुल्ला गरेको छ। तर विगत 6 महिनादेखि ठप्प सिनेमा हल कहिलेदेखि खुल्छन्, सिनेमाका गतिविधि कहिलेदेखि सुरु हुन्छन्, कुनै निर्णय गरेको छैन। अधिकांश क्षेत्र खुल्ला भइसक्दा सिनेमा क्षेत्र नखुल्नुमा चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरू चुपचाप बस्नु र सरकारलाई गम्भीर दबाब दिन नसक्नु रहेको उनी बताउँछन्। सरकारले दबाबको भाषा मात्र बुझ्ने बताउँदै उदय भन्छन्, यातायात व्यवसायी, उद्योग व्यवसायी, होटल रेस्टुरेन्टले दबाब दिए, ती सबै खुले, हामीले दबाब दिएनौँ, हाम्रो क्षेत्र खुलेन। उनले सिनेमासँग सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरू आफूहरूको व्यवसायप्रति गम्भीर नदेखिएको पनि गुनासो गर्छन्। सिनेमासँग सम्बन्धित सङ्घ संस्थाले वार्ता नभनेर सरकारलाई दबाब दिनै पर्ने बताउँछन्। उदय भन्छन्, सरकारले जस्तो भाषा बुझ्छ त्यो प्रयोग गर्नुपर्छ। हाम्रो सरकारले दबाबको भाषा मात्र बुझ्छ, त्यसैले अहिले पनि दबाब दिएन भने सिनेमा हल तत्काल खुल्दैन। सिनेमा क्षेत्र आज निर्णय गरेर भोलि खुल्ने क्षेत्र होइन, त्यसैले सिनेमा क्षेत्रबारे तत्काल निर्णय हुनुपर्ने उदय बताउँछन्। सरकारले निर्णय दिए 2 हप्ताको समय राखेर आफूहरूले सिनेमा हल खोल्न सक्ने प्रदीप कुमार उदयको भनाइरहेको छ। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट विभिन्न कलाकर्मीलाई विभूषित गरिने भएको छ। सुप्रबल जनसेवा श्री तृतीयबाट गायक तथा सङ्गीतकार जगत मर्दन थापा, कलाकार तथा प्राज्ञ निशा पोखरेल र वरिष्ठ गायक तथा सङ्गीतकार बुलु मुकारुङ विभूषित हुने भएका छन्। यस्तै कीर्तिमय राष्ट्रिय चतुर्थबाट कलाकार विल्सन विक्रम राई, प्रबल जनसेवा श्री चतुर्थबाट कलाकार उत्तम केसी, सङ्गीतकार सुरेन्द्र गोपाल श्रेष्ठ, लोकगायिका देवी माया थापा गुरुङ, फिल्म मेकर मन्जु कुमार श्रेष्ठ, फिल्म सम्पादक नरेन्द्र बहादुर खड्का छेत्री र तबलावादक सरिता मिश्रलाई सम्मानित गरिने भएको छ। त्यस्तै जनसेवा श्री पञ्चमबाट गायक कृष्ण प्रसाद काफ्ले, गीतकार वानिम लिम्बूलाई विभूषित गरिने भएको छ।